प्रतिनिधि सभा निर्वाचन सुदूरपश्चिमका 16 निर्वाचन क्षेत्रमा 206 जना उम्मेद्वार, 12 जना पूर्व मन्त्री। पैसा बाँडेको उजुरीमा शक्ति बस्नेतले के दिए त जवाब? पैसा बाँड्न सुरु गरियो निर्वाचनमा। स्कुल बसको टक्करबाट बालिकाको मृत्यु। बालेन शाहको पक्षमा मत माग्दै घर दैलो अभियानमा बालेन पत्नी सबिना। पैसा बाँडेको आरोपमा शक्ति बस्नेतलाई स्पष्टीकरण, हर्क साम्पाङलाई पनि सोध्ने तयारी। बालेन पश्चिमतिर झापामा पत्नी सबिना घर दैलोमा। आजदेखि डुम्रे बेसीसर सडक 3 दिन बन्द। हिमाली पालिकाका उपाध्यक्ष भन्छन् तराजुले तौले झैँ समान व्यवहार गरेका छौँ। ओली डक्ट्रिनको तेस्रो संस्करण मूर्छित सपना बिउताउने यात्रा। हाइस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। माटोको ढिस्को खसेर पुरिएका दुईजनालाई सेनाले गर्यो उद्धार। राष्ट्रिय झण्डा प्रयोग गर्दा संयम हुन काङ्ग्रेसको निर्देशन। चुनावी टिकटका लागि परलोपा प्रवेश गरेका पूर्व उपरथी बाबुराम श्रेष्ठको हप्ता दिनमै छाडे पार्टी। झापा 5मा बालेन बिनै रासपाको घर दैलो, पत्नी सबिना पनि सहभागी। सिमरा पुगे गगन थापा, कार्यकर्ताले गरे भव्य स्वागत। जनतामुखी र परिणाममुखी पार्टीमा अगाडि बढ्नुपर्नेमा जोड। रेसुङ्गामा अटो तथा विद्युतीय रिक्साको भाडा दर निर्धारण। वामपन्थी मतदाता विकर्षित छन्, एमाले र माओवादीको भोट सुरक्षित छैन। दाङ 3मा सिँचाइ सडक र सुशासनको मुद्दासहित गाउँ पसे उम्मेद्वार। बेलायत प्रवास समिति गठनपछि कुलमानले भने जनतामुखी र परिणाममुखी पार्टीमा भोट हाल्नुहोला। राष्ट्रिय सभामा सबैभन्दा ठुलो दल काङ्ग्रेस, एमाले तेस्रो। झापा 5मा घर दैलोमा पत्नी सबिना सक्रिय। बालेन शाह कहाँ पुगे त? सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी प्रदेश स्तरीय भेला। चुनावी अभियानमा राष्ट्रिय झण्डा प्रयोगबारे काङ्ग्रेसले गर्यो 5 बुँदे परिपत्र। गोली पहिला चलेको हो, त्यसपछि जलेको हो, सुदन गुरुङको आक्रोश। खनाल भन्छन् वरिष्ठ नेतालाई नबोलाई निष्कासन गर्नु आश्चर्यजनक। र ओली र बस्नेतको अभिव्यक्तिले मधेसमा एमालेको मत कति प्रभावित होला, देउवा परे दबावमा। महोत्तरी 3मा रोमाञ्चक प्रतिस्पर्धा, दलहरूलाई आचार संहिताबारे सचेत गराउँदै आयोग। सिराहाका 4 निर्वाचन क्षेत्रमा 9 जना पूर्व मन्त्री चुनावी मैदानमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। निर्वाचन आयोगले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शक्तिबहादुर बस्नेतलाई स्पष्टीकरण सोधेको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा मनोनयन दर्ता गर्ने क्रममा बस्नेतले जाजरकोटमा पैसा बाँडेको उजुरी परेको थियो। उजुरीपछि आयोगले बस्नेतलाई स्पष्टीकरण सोधेको छ। 500 रुपियाँका नोट बाँडिरहेको सर्वदृश्य सामग्रीसहित उजुरीको आधारमा आयोगले बस्नेतलाई आचार संहिता उल्लङ्घन किन गरेको हो भन्दै 3 दिनभित्र कारणसहित स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। त्यसको जवाब बस्नेतले आयोगलाई बुझाइसकेका छन्। उनले आयोगलाई अन्य पार्टीका प्रतिनिधिहरू मनोनयनको क्रममा दमाहा बाजा लिएर आएका थिए र खुसियाली मनाउने तथा शुभकामना कार्यमा दमाहा बजाउने यो जिल्लामा परम्परा हो। मुख्य मानिसहरूले उनीहरूलाई स्वेच्छाले केही दान दिने प्रचलन छ, नदिँदा उनीहरू रिसाउँछन् र अशुभ मानिन्छ। सोही सामाजिक मान्यता अनुसार केही रकम दिएको हो, मतदाता प्रभावित पार्न दिएको होइन, उनले जवाफ दिएका छन्। उता प्रतिनिधि सभाको आउँदो 21 गते हुन थालेको निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट प्रत्याशी रहेका बालेन शाहकी पत्नी सबिना काफ्ले पनि आफ्नो पतिका लागि भोट माग्न सक्रिय भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट भावी प्रधानमन्त्रीको रूपमा समेत प्रस्तुत चर्चित उम्मेद्वार बालेनले सोही क्षेत्रबाट चुनाव जित्दै आएका नेकपा एमाले अध्यक्ष तथा 4 पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीसँग यसपटक प्रतिस्पर्धा गरिराखेका छन्। पतिलाई जिताउन सबिना आफै घर दैलोमा सक्रिय भएकी छन्। झापा 5 अन्तर्गत दमकमा आयोजित घर दैलो तथा मतदाता भेटघाट कार्यक्रममा उनी पनि देखिएकी छन्। मनोनयन दर्तासँगै केही दिन बसेर दमकमा बसेपछि बालेन अहिले देशव्यापी चुनावी अभियानमा लागेका छन्। पूर्वका केही जिल्लामा पुगेपछि अब उनी पश्चिमतिर लाग्ने तयारीमा छन्। झापा 5मा भने रासपाले बालेन बिना नै चुनावी प्रचार प्रसारलाई तीव्रता दिएको छ। आज सोमबार बिहान दमकको उराउ बस्तीबाट सुरु भएको घर दैलो पाणिनी स्कुल हुँदै देवसिंह टोल, नौबा चोक र बुद्ध चोक पार गर्दै पुनः उराउ बस्तीमै समापन गरिएको थियो। घर दैलो कार्यक्रममा पार्टीका महिला र युवाको उल्लेखनीय सहभागिता देखिन्थ्यो। बालेनलाई भोट माग्न सबिना केही दिन दमकमै बस्ने जनाइएको छ।
उता परस्त्रीसँग भेटिएर पक्राउ परेका श्रम संस्कृति पार्टीका भोजपुर सचिव भीम राईलाई पार्टीले कारवाही गर्ने भएको छ। अध्यक्ष हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेख्दै राईलाई सम्पर्क गरेर कारवाही गर्ने बताएका छन्। गल्ती व्यक्तिबाट हुने भन्दै संगठनको निर्देशन नभएको हर्कको स्पष्ट रहेको छ। राई 2 दिन अघि एक विवाहित महिलासहित पक्राउ परेर इप्रका दिलङ्गाको हिरासतमा एक रात बसेर छुटेका थिए। महिलाका आफन्तले उनीहरू दुवैजनालाई प्रहरी चौकीमा बुझाएका थिए। राई पनि विवाहित रहेका छन्। राईले प्रहरी कार्यालय बाहिर भएको छलफलमा ती महिलालाई कान्छी श्रीमतीको रूपमा स्वीकार गरेपछि महिलाका आफन्तले छाडिदिएका हुन्। उता चुनावी अभियानको क्रममा राष्ट्रिय झण्डाको प्रयोग बारेमा नेपाली काङ्ग्रेसले मापदण्ड बनाएको छ। उपसभापति समेत रहेका केन्द्रीय निर्वाचन परिचालन समिति संयोजक विश्वप्रकाश शर्माले पार्टीको महातात निकायहरूलाई राष्ट्रिय झण्डा प्रयोगमा ध्यान दिन भन्दै आज 5 बजे परिपत्र गरेको छ। आचार संहिता उल्लेख गरिएको बमोजिम 10 वटासम्म मात्रै राष्ट्रिय झण्डा चुनाव प्रचार प्रसार अभियोगमा प्रयोग गर्ने, राष्ट्रिय झण्डालाई व्यक्तिको शिरभन्दा माथि हुने गरी सम्मानपूर्वक फहराउने, झण्डा झुकाउने प्रचलन मृत्युपछिको शोकमा मात्रै हुन्छ भन्ने तथ्य हामीले हेक्का राख्न जरुरी छ। उम्मेद्वार या प्रचारक कोही पनि व्यक्तिको शिरमा झण्डा उडाउने कार्य निर्वाचन आचार संहिता अनि सम्मान र संस्कार दुवै दृष्टिले गलत हुन्छ। त्यस्तो बिल्कुल नगर्ने र गर्न नदिने। राष्ट्रिय सम्मानका साथ कसैको शव यात्रा गरिँदा या चितामा दागबत्ती दिनु अघि शवमा झण्डा उडाउने प्रचलन छ, त्यसको हेक्का राख्न जरुरी छ। उम्मेद्वार वा प्रचारक कसैको पनि पाखुरा कम्मर वा घाँटीमा ज्याकेट वा मफलर जस्तै बनाएर झण्डा बेर्ने कार्यले झण्डाको सम्मान होइन अपमान हुन्छ। यस्तो बिल्कुलै नगर्ने र गर्न नदिने बताएको छ। कार्यक्रम स्थलमा प्रचार कार्यालयका या कुनै सरकारी सवारी साधनमा राष्ट्रिय झण्डा फहराउँदा पार्टीको झण्डा र चुनाव चिन्हभन्दा माथि फहराउन पनि भनिएको छ। त्यस्तै मुलुकमा पहिलो पटक आम मतदाताले भावी प्रधानमन्त्रीको अनुहार हेरेर त्यो दलका उम्मेद्वारलाई मत दिने अवस्था आइपुगेको छ। आफ्नो क्षेत्रको उम्मेद्वार मात्र होइन, त्यो दलले कसलाई प्रधानमन्त्री बनाउँदैछ भन्ने प्रश्नमा एकपटक गम्ने अवसर आएको छ। यति मात्र होइन, लोकतन्त्र बनाउने वा बिगार्न सक्ने यसको छिनोफानो पनि भावी प्रधानमन्त्रीको चयनले गर्नेछ। मुलुकै जेठो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसले आफ्नो सभापति गगन कुमार थापालाई आसन्न आम निर्वाचनमा मुलुकको भावी प्रधानमन्त्रीको रूपमा सर्वसम्मतिले प्रस्तुत गरेको छ। यो निर्णयसँगै स्पष्ट रूपमा तीन नेतालाई भावी प्रधानमन्त्रीको रूपमा हेरेर निर्वाचनको आकलन हुन थालिसकेको छ। भोलिको नेपालको नक्सा तीन नेताहरूलाई हेरेर अनुमान गर्न सकिने भएको छ। त्यसो त यसअघि पनि बेला बेलामा दलहरूले भावी प्रधानमन्त्रीको रूपमा आफ्ना नेतालाई उम्मेद्वार प्रस्तुत गर्दै आएका थिए। नेपाली काङ्ग्रेसले सन्त नेता कृष्णप्रसाद भट्टराईलाई 2056 सालमा उम्मेद्वार बनाउँदा प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको थियो। निर्वाचनपछि भट्टराई प्रधानमन्त्री बनेका थिए। त्यो बेला 205 सदस्यीय प्रतिनिधि सभामा 111 स्थानमा विजय भई काङ्ग्रेसले सरकार बनाएको थियो। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा स्पष्ट रूपमा तीन नेतालाई अगाडि सारिएको छ। काङ्ग्रेसबाट गगन थापा, नेकपा एमालेबाट केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट बालेन्द्र शाहलाई हेरेर आगामी सरकार कस्तो र कसको बनाउने भन्ने निर्णय गर्ने अवसर यति बेला सर्वसाधारणमा आएको छ। दलहरूले भावी प्रधानमन्त्री तोकेर निर्वाचनमा सामेल भएपछि अहिलेसम्म धेरै प्रश्नको जवाब पनि यसले दिएको छ। पहिला कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री नबनाई नेपालको स्थायित्व भएन भन्ने जिज्ञासाको जवाफ दिएको छ। दोस्रो, निर्वाचनपछि दलभित्रै किचलो भई अर्कै व्यक्ति प्रधानमन्त्री बन्न तम्सिने प्रवृत्तिको अन्त्य भएको छ। तेस्रो, मैदानमा उत्रिएका तीन व्यक्तिको व्यक्तित्व र क्षमता हेरेर मतदातालाई निर्णय गर्न सहज भएको छ। त्यसो भएपछि अहिलेसम्म दलभित्र समस्या उत्पन्न भई काम गर्न नसक्ने अवस्था पनि कम हुने देखिएको छ। अब जाउँ पहिलो बुँदातिर। मुलुकको विकास नभएको, कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति नभएको भन्ने प्रश्न केही समयदेखि उठ्दै आएको छ। राष्ट्रपतिलाई अलंकारिक मात्रै राखिएको हुनाले प्रधानमन्त्री नै अहिले मुलुकको कार्यकारी हुन्। यस हिसाबले प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा जनताले निर्वाचित गर्न नसके पनि भावी प्रधानमन्त्रीको मुख हेरेर अहिले मतदाताले निर्णय गर्न सक्ने अवस्था आएको छ। देशैभरिका मतदाताले समानुपातिक निर्वाचनको मतबाट भोलि बन्ने प्रधानमन्त्री सुनिश्चित गर्न सक्छन्। प्रत्यक्षतर्फ मात्रै सरकार बनाउन नसक्ने स्थिति आएमा समानुपातिकको मतले यो अवसर सुनिश्चित गर्ने भएको छ। दोस्रो बुँदा अनुसार अहिलेको दलहरूको मुख्य समस्या भनेको आन्तरिक लोकतन्त्रलाई व्यवस्थापन गर्न नसक्नु हो। सरकारका प्राय ढल्नुको मुख्य कारण विपक्षी दलको प्रहार भन्दा पनि दलभित्रको आन्तरिक समस्या हो। आन्तरिक समस्याको समाधान आन्तरिक व्यवस्थापनबाट खोज्ने भन्दा पनि संविधानतिर ताक झाँक गर्दा धेरै समस्या पर्ने गरेको छ। तत्कालीन प्रधानमन्त्री ओलीको झन्डै 2/3 सरकार ढल्नुमा बाह्य भन्दा पनि आन्तरिक कारणले प्रबल बल दिएको थियो। त्यसै कारणले पनि उनी दुई पटक प्रतिनिधि सभा विघटन गर्नतिर लाग्नु पर्यो। सर्वोच्च अदालतले यो विघटनलाई स्वीकार गरेन र दोस्रो पटक त नयाँ सरकार बनाउने गरी आदेश नै दिएको थियो। ओलीले त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको व्यवस्थापन गर्न सकेका भए त्यो समस्या नै आउने थिएन। उनको 3.5 वर्षको सरकार ढलेन मात्र दल पनि छिन्न भिन्न भयो। उनले त्यसलाई दबाव र प्रभाव अहिलेसम्म भोगिरहेका छन्। अब अन्तिम बुँदातर्फ अब कस्तो सरकार बनाउने मौका आफ्नै हातमा छ। तीन नेताको रिपोर्ट कार्ड बनाएर अब मतदाताले निर्णय गर्ने बेला आएको छ। नेपाली कांग्रेसले माघ 9 गते शुक्रबार बसेको केन्द्रीय कार्य समितिको बैठकले कार्य सम्पादन समिति गठन गर्ने निर्णय गरेको छ। बैठकले 5 बुँदे निर्णयको 5 नम्बरमा लेखिएको छ, नेपाली कांग्रेस केन्द्रीय कार्य समिति गठन गर्ने निर्णय गर्दछ। कार्य समितिको निर्णय अनुसार तत्काल कार्य सम्पादन समिति गठन गर्ने तयारी भइरहेको र गठनको जिम्मेवारी सभापति गगन थापाले दिएको पार्टी प्रवक्ता देवीलाल चालिसेले जानकारी दिएका छन्। हामी प्रतिनिधि सभा निर्वाचनको दौरानमा छौँ। पटक पटक बैठक बसेर निर्वाचनबारे निर्णय गर्नुपर्ने हुन्छ। तसर्थ तत्काल केन्द्रीय समिति बैठक बस्न असम्भव छैन, सम्भव हुँदैन। प्रवक्ता चालिसेले हामीसँग भने, कार्य सम्पादन समिति तत्काल गठन हुन्छ। सबैलाई मिलाएर गठनको जिम्मेवारी सभापतिज्यूलाई दिएका छौँ। उहाँले तयारी गरिरहनु भएको छ। गत पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट थापाको नेतृत्वमा नयाँ कार्य समिति आएको हो। त्यो विशेष महाधिवेशनलाई 14औं महाधिवेशनबाट सभापति निर्वाचित शेरबहादुर देउवा नेतृत्वको समूह र डाक्टर शेखर कोइराला नेतृत्वको समूहले स्वीकारेको थिएन। विशेष महाधिवेशन विरुद्ध दुई समूह निर्वाचन आयोगमा पुगेका थिए। आयोगले विशेष महाधिवेशनबाट गठित थापा नेतृत्वको समितिलाई आधिकारिकता दिएपछि सो निर्णय विरुद्ध उनीहरू सर्वोच्च अदालतमा पुगेका छन्। यस्तो अवस्थामा थापाले गठन गर्ने कार्य सम्पादन समितिमा देउवा पक्ष र शेखर पक्षका नेताहरू पर्छन् कि पर्दैनन् भन्नेमा धेरैको चासो देखिएको छ। थापा पक्षका नेताहरूले भने विधानमा सभापतिले मनोनयन गर्न पाउने केन्द्रीय सदस्यमा पुनः स्थापना र डाक्टर कोइराला समूहका नेताहरूलाई मनोनित गरिने बताएका छन्। सहमहामन्त्री डाक्टर डिरा सङ्ग्रौला पन्तले सभापति थापाले सबैलाई मिलाएर केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिलाई पूर्णता दिने तयारी गरिरहेको जानकारी दिएका छन्। सभापतिले सबैलाई मिलाएर केन्द्रीय कार्य समिति र कार्य सम्पादन समिति बनाउने कार्य गरिरहनु भएको छ। उनले हामीसँग भनिन्, कार्य सम्पादनमा ल्याउन पहिला केन्द्रीय कार्य समितिमा मनोनित गर्नु पर्यो। त्यसका लागि विभिन्न माध्यमबाट छलफल प्रयास भइराखेको छ। कांग्रेस विधानमा सभापतिले 33 जना केन्द्रीय सदस्यलाई मनोनित गर्न पाउने व्यवस्था रहेको छ। विधानको धारा 21 को उपधारा 10 मा लेखिएको छ, कम्तीमा 10 वर्ष निरन्तर नेपाली कांग्रेसमा क्रियाशील सदस्यता भएका केन्द्रीय महाधिवेशन प्रतिनिधि मध्येबाट केन्द्रीय सभापतिले कार्य समितिमा 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था समावेश सिद्धान्त र अपाङ्ग भएका वा अल्पसंख्यक र पिछाडिएका क्षेत्रको प्रतिनिधित्व समेतलाई ध्यानमा राखी 33 जना सदस्य मनोनित गर्नेछ। त्यही 33 जना भित्र दुई समूहका सिनियर नेतालाई मनोनित गर्ने र कार्य सम्पादन समितिमा लैजाने प्रयास सभापति थापा रहेको छ। पहिलो केन्द्रीय समितिमा मनोनित गर्ने र त्यसपछि कार्य सम्पादन समितिमा लैजाने प्रयास हुन्छ। पार्टीलाई एक नम्बर बनाएर लैजान हामीले प्रयास गरिरहेका छौँ, सहमहामन्त्री डिला सङ्ग्रौलाले बताएका छन्। यस्तै सुसंस्कृत समाजसहित देश बनाउँछौँ भन्नेहरूको अभिव्यक्ति विद्वेषपूर्ण हुन थालेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको प्रचार प्रसार सुरु भइसकेको छैन, तर उम्मेद्वार बनेका शीर्षस्थहरू समेत आफ्ना प्रतिस्पर्धीको अनुहारमा हिलो छ्याप्न गाली गलोजको भाषाको सहारा लिन थालेका छन्। प्रतिस्पर्धीप्रति असहिष्णु र आक्रामक बन्दै गर्दा नेताहरूको अभिव्यक्ति व्यक्ति लक्षित मात्र होइन, समुदाय लक्षित पनि हुन थालेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सचिव महेश बस्नेतका पछिल्लो अभिव्यक्तिले मधेसी समुदायको भावनामा चोट पुर्यायो, जसको आलोचना पार्टीभित्र मात्रै भएको छैन। सचिव बस्नेतले आफ्नो अभिव्यक्तिप्रति क्षमा याचना गरिसकेका छन् भने अध्यक्ष ओलीले गल्ती महसुससम्म गरेका छैनन्। उनले थप टिप्पणी पनि गर्न छाडेका छैनन्। आफ्नो बोलीमा नसलवादी टिप्पणी लोकतन्त्रमा सर्वदा वर्जित कुरा हो, तर ओलीले बिना सङ्कोच यस्तो अभिव्यक्ति दिइराखेका छन्। गत माघ 5 गते बालेन शाह मधेस झरे काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको वरिष्ठ नेता ग्रहण गरेका बालेनले भोलिपल्ट जनकपुरमा पुगेर समेत सभापति रवि लामिछानेसँग मञ्च सेयर गरेका थिए। पहिलोपटक राजनीतिक भाषण गरेका बालेनले मधेसीको छौरा प्रधानमन्त्री बनेबा लागि भोट दिनुपर्छ भन्ने ठान्नु भएको छ भन्दै आमसभामा सहभागीलाई सोधेका थिए। एयो आई एगो मधेसिया छौरा प्रधानमन्त्री बनेलेबा हो बैबा आए एगो मधेसिया पीएम बनेवाला है, बेला घंटी में भोट न रहे के सही आगे आउने वाला है, वही घंटी में भोट रहे मैथिली सम्बोधन गरेर बालेनले भनेका थिए। बालेनले भनेको मधेसिया छौराको अर्थ मधेसी छोराछोरी भन्ने हुन्छ, तर एमाले सचिव महेश बस्नेतले अर्थको अनर्थक हुने टिप्पणी गरेका छन्। उनले बालेनले आफ्नो सम्बोधनमा मधेसी समुदायलाई छाउरा भनेको भन्दै शब्द बङ्ग्याएर अर्थ बदल्ने कोसिस गरे। म किन भन्नु छाउराको अर्थ के हुन्छ, आफै तपाईँले भन्नुहोस् उनले भनेका थिए। यसप्रति एमाले भित्र मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरूले कडा आलोचना, निन्दा र भर्सना नै गरे। पूर्व केन्द्रीय सदस्य अरविन्द सिंहले महेश बस्नेतको भाषण सुधारुन् नत्र मधेसमा एमाले त्यसको मूल्य चुकाउनुपर्छ भन्दै टिप्पणी गरेका थिए। एमाले उपमहासचिव रघुवीर महासेठले सचिव बस्नेतले आफ्नो अभिव्यक्तिप्रति क्षमा याचना गर्नुपर्ने बताएका थिए। नेता जुली महतोले बस्नेतको अभिव्यक्तिप्रति आपत्ति जनाएका महतो आफै अहिले धनुषा 3बाट उम्मेद्वार रहेकी छन्। एमाले पार्टीको मधेसप्रतिको दृष्टिकोण, व्यवहार र प्रयोग हुने भाषा सुधारको आवश्यकता रहेको बताउन थालिएको छ। निर्वाचनको समयमा बालेन्द्र शाहले आलोचना गर्ने क्रममा फेरि मधेसी समुदाय र तिनको भाषामाथि टिप्पणी गर्ने प्रवृत्ति देखिएको छ। आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन आचार संहिता लागू भएको बेला भएको उल्लङ्घन गरेको विषयमा आयोगले उम्मेद्वार, सार्वजनिक पदाधिकारी र विभिन्न सङ्घ संस्थालाई स्पष्टीकरण सोधेको छ। आयोगले महेश बस्नेत, हर्क साम्पाङ, शक्तिबहादुर बस्नेत, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, सुरेन्द्र भण्डारी, जगदीश खरेल सहितलाई स्पष्टीकरण सोधेको छ। उम्मेद्वार दर्ताको क्रममा पैसा बाँडेको भिडियो पाएपछि आयोगले नेपाली कम्युनिस्ट पार्टी जाजरकोटका उम्मेद्वार शक्ति बस्नेतलाई स्पष्टीकरण सोधेको छ। यही माघ 6 गते उम्मेदवारी दर्ता गर्दा बाजा बजाउने मानिसको टाउकोमा पैसा सिउरिदिएको भिडियो आयोगले 3 दिनभित्र जवाब दिन बस्नेतलाई स्पष्टीकरण सोधेको छ। यस्तै बालबालिकाको प्रयोग गरेको विषयमा सुनसरी 1 श्रम संस्कृति पार्टीका उम्मेदवारी दिएका हर्कराज राई हर्क साम्पाङलाई आयोगले स्पष्टीकरण सोधेको छ। झापा 5मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको उम्मेदवारी दर्ता कार्यक्रममा सहभागी भएको विषयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई पनि आयोगले स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यस्तै आयोगले काठमाडौँ 4मा राप्रपाबाट उम्मेद्वार दिएको सुरेन्द्र भण्डारीलाई द्वेषपूर्ण अभिव्यक्ति दिएको आरोपमा स्पष्टीकरण सोधेको छ। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी दोलखाका उम्मेद्वार जगदीश खरेललाई पनि दलको झण्डाको प्रयोग र मनोनयन दर्ता गर्दा 25 जना भन्दा बढी धेरै मानिसहरू सहभागी गराएको विषयमा प्रष्टीकरण सोधेको थियो। उनले जवाब पठाइसकेका छन्। यस्तै आयोगले आयोगको अखिल नेपाल फुटबल सङ्घ एन्फा र राष्ट्रिय खेलकुद परिषदलाई पनि स्पष्टीकरण सोधेको छ।